नारायणी नदीको एउटा भङ्गालो हो। नारायणी नदीको भङ्गालोमा रहेको यो पानी हेर्दा सामान्यत नारायणी नदीको पानी एकदम स्वच्छ, पिउन लायक अथवा पौडी खेल्न लायक, नुहाउन लायक हुनुपर्ने होइन र? हो नि, तर त्यस्तो छैन यहाँको पानी। यो पानी यति फोहोर छ कि, यति फोहोर छ कि यसको यो फोहोर हुनुको एउटा मात्र कारण तपाईँलाई भनौँ, यो चाहिँ चौधरी ग्रुपको टुबोर्ग बियर फ्याक्ट्रीबाट निस्किएको केमिकलयुक्त पानी मिसिएपछि यहाँको पानीको अवस्था यस्तो देखिएको छ। नारायणी नदीमा पानी हेर्नुहोस् कस्तो छ यो नारायणी नदीको पानी।
कस्तो लिएर पानी।
यो केमिकलयुक्त पानीकै कारण त यस्तो भएको होला होइन सर? देख्नुहोस्, नारायणी नदीको पानी यस्तै हुनुपर्ने हो र? चौधरी ग्रुपको टुबोर्ग फ्याक्ट्री, टुबोर्ग बियरबाट निस्किएको केमिकलयुक्त पानी मिसिएपछि नारायणी नदीमा यस्तो छ। हुन त यो जमेको पानी भएर यस्तो भएको भन्नु होला। तपाईँहरूलाई म बगेको पानी पनि देखाउँछु, बगेको पानी कस्तो छ। यही पानी तलसम्म जाँदाखेरि घडियाल गोहीले गैँडाले खाने पानी यही हो। यो जमेको पानी, बगेको पानी हेर्नुहोस् कस्तोबाट बगिरहेको छ। माछाले खाने पानी यही हो, माछा पौडी खेल्ने पानी यही हो, घडियालको वासस्थान हुने भएको ठाउँ यही हो। गैँडाले खाने, गैँडा आहाल खेल्ने पानी यही हो, बगेको पानी। जसो जब पानी यसरी फुला परेर बग्छ नि, सम्झिनुहोस् त्यो पानीमा केही खराबी पक्कै छ। हेर्नुहोस् यसरी बगेको पानीमा पनि यसरी फुला, सेतो सेतो फुला परेर आएको छ। यो पनि त्यही केमिकलयुक्त पानीका कारण यस्तो भएको हो। साथीहरू, यसैको अनुगमन गर्न आएका छौँ आज हामी। यो केमिकलयुक्त पानी खाँदा फेरिको अवस्था के होला? खगेनजी नारायणी नदी तर्दै हुनुहुन्छ, डराएर उहाँ फर्किनु भयो। पानी हेर्दा फोहोर देखिने मात्र होइन, यसको गन्ध पनि त्यत्तिकै फोहोर छ, दुर्गन्धित पानी, एकदम नमिठो गन्ध आइरहेको छ। र यो नारायणी नदीमा यो पानी किन यस्तो आइरहेको छ, यसबारेमा तपाईँलाई के लाग्छ, के थोरै बताइदिनुहोस् त।
यो टुबोर्ग फ्याक्ट्री छ यहाँ नजिकै।
हजुर,
त्यसले कच्चा पदार्थबाट निस्किने यो केमिकलयुक्त पानी भएको कारणले यो सबै फोहोरहरू देख्न सक्नुहुन्छ तपाईँ।
यसको असर कहाँसम्म पर्ला, को कोलाई पर्ला, कसरी व्याख्या गर्ने होला?
सर्वप्रथम त नारायणीमा भएका जलचरहरूलाई ठुलो प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। त्यस्तै गरी स्थानीयलाई पनि यसले प्रत्यक्ष रूपमा असर परेको देखिएको छ।
जस्तो यो टुबोर्ग फ्याक्ट्रीबाट निस्केको पानीलाई त प्रशोधन गरेर फाल्ने भन्ने एक खालको सहमति पनि भएको थियो, त्यस्तो देखिएको छैन अहिलेसम्म।
अहिले प्रशोधनका नाममा केही उपकरणहरू लगाइएको जस्तो त गरिएको छ, तर त्यसले पुरापुर प्रशोधन भने गरिएको छैन। विभिन्न बेलामा स्थानीय जनता जनप्रतिनिधिहरूसँग र जनप्रतिनिधिकै रोहरमा प्रशोधन गर्नका लागि इक्विपमेन्टहरू राखिएको भनिएको छ, तर बिना प्रशोधनै यो यसरी नदीमा छोडिएको छ सिधा।
शक्ति र पैसाको आडमा जे गरे पनि हुन्छ भन्ने देखियो।
एकदम हो।
यो पानीको नमुना परीक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जले प्रयोगशालामा पठाएको छ र त्यो प्रयोगशालाको रिपोर्ट आइसकेपछि थाहा हुन्छ यो पानीको असर कति छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसबारेमा हामीले चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापासँग पनि कुराकानी गरेका थियौँ। उहाँले चाहिँ पानीको नमुना प्रयोगशालामा पठाएको र त्यसको रिपोर्ट आइसकेको छ भनेर भन्नुभएको छ र त्यसको रिपोर्ट के आयो भन्ने बारेमा समाचार केही दिनमा त आउने नै छ। नारायणी नदी हामीले देखाइरहेका छौँ तपाईँलाई, नारायणी नदीको पानी कति प्रदूषित छ, कति दुर्गन्धित छ भन्ने।
यस्तो चिप्लो छ कि
हामी नारायणी नदी तर्दै तर्दै यहाँको पानीको रिपोर्टिङ गरिरहेका छौँ। अब यहाँबाट नारायणी नदीमा पानीको रिपोर्टिङ।
त्यहाँबाट सकिन्छ, त्यहाँबाट यता आयो भने सजिलो हुन्छ।
ए चिप्लो एक्लो छ।
हुँदैन, जुत्ता सबभन्दा राम्रो जुत्ता आउँछ है, लड्नु जस्तो लाग्छ मलाई।
तपाईँको अब पावर कति रहेछ यहाँबाट देखिन्छ है।
भिज्नुहुन्छ,
ओ
जाँदाखेरि गाह्रो हुन्छ नि तपाईँलाई।
अलमोस्ट पास
आयो त्यस्तो भिज्यो नगएर।
होइन।
भ्याइयो भने यो भयो।